जनताले पार्टीको रूपमा होस्, व्यक्तिको रूपमा होस्, मूल रूपमा एउटा नयाँ विकल्पको चोइस गरेको, खोजी गरेको कुरा स्पष्ट देखिन्छ। भलै जनताले चोइस गरेको विकल्प सही ठाउँमा पऱ्यो कि परेन, त्यो भोलिको समयले यसलाई चाहिँ एन्सरिङ गर्नेछ, उत्तरित गर्नेछ। त्यो विषयमा अहिले हामी जनताको त्यो फैसलालाई सम्मान गर्नुपर्छ, सम्मान गरौँ। लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ, जित्ने एउटाले हुन्छ, अरू सबै चाहिँ प्रतिस्पर्धीमै सीमित रहनुपर्ने स्थिति हुन्छ। यही नै लोकतन्त्रको सौन्दर्य पनि हो। यस अर्थमा अहिले जनताले जे फैसला दिएको छ, पार्टीको रूपमा, एक उम्मेदवार व्यक्तिको रूपमा हामीले त्यसलाई सम्मान गर्छौँ, हामी त्यसलाई स्वीकार गर्छौँ। र यस अर्थमा विजयी हुने पार्टीहरू देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो परिणाम दिएको छ। हामी उहाँहरूलाई, म त उहाँहरूलाई बधाई पनि भन्न चाहन्छु। र मुलुकको निम्ति जनताको यो परिवर्तनको आकाङ्क्षा र चाहनालाई व्यवहारिक रूप दिनको निम्ति उहाँहरूले काम गर्नुहुनेछ, म शुभकामना पनि भन्न चाहन्छु। जिल्लाको हकमा पनि हामी 11 जना प्रतिस्पर्धी थियौँ। 11 जना मध्ये एकजनाले नै अब जित्ने कुरा हुन्थ्यो। त्यो स्थितिमा नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेदवार हुनुहुन्थ्यो खडग बुढाजी विजयी हुनुभएको छ। म उहाँलाई हार्दिक बधाई भन्न चाहन्छु। नेपाली कङ्ग्रेस जाजरकोटलाई पनि म हार्दिक बधाई भन्न चाहन्छु र कार्यकालको हाम्रो विजयी प्रतिनिधि सभा सदस्यको कार्यकालको पूर्ण सफलताको लागि हामी हाम्रो तर्फबाट, मेरो तर्फबाट म हार्दिक शुभकामना पनि भन्न चाहन्छु। यस सन्दर्भमा यो निर्वाचनको अभियानमा अहोरात्र थुप्रै साथीहरू खट्नुभएको छ, दुःख गर्नुभएको छ। अब 17,400 प्लस मतदाताले मतदान पनि गर्नुभएको छ। म ती मतदान गर्ने सबै मतदाताहरू यो निर्वाचन अभियानमा सक्रियतापूर्वक अहोरात्र खट्ने सबै नेता कार्यकर्ताहरू, सबै शुभेच्छुक समर्थक मित्रहरू, म सबैलाई प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सँगसँगै यो निर्वाचनलाई सफल बनाउनको लागि आफ्नो जिम्मेवारी पुरा गर्ने निर्वाचन अधिकृत लगायतको सम्पूर्ण टिम, प्रमुख जिल्ला अधिकारी, सम्पूर्ण सुरक्षा निकायका प्रमुखहरू लगायत सम्पूर्ण सुरक्षा निकाय र अब यसलाई तपाईहरूले आफ्नो ठाउँबाट पर्यवेक्षण गरेर यसलाई स्वस्थ प्रतिस्पर्धात्मक बनाउनको लागि आफ्नो भूमिका, आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्ने तपाईँ सम्पूर्ण मिडियाका साथीहरू, अरू सिभिल सोसाइटीका अन्य सबै व्यक्तित्वहरू, उहाँहरू सबैलाई प्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र विशेष धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। अब म सबैलाई तपाईँहरू मार्फत यति भन्न चाहन्छु, यो प्रतिस्पर्धा आवधिक निर्वाचनहरू नै हाम्रो यो समग्र सिस्टमलाई सुदृढ गर्ने, व्यवस्थित गर्ने माध्यमहरू हुन्। यो बेला जे जस्ता प्रतिस्पर्धाहरू, जे प्रतिस्पर्धाको क्रममा बहस, छलफल जे जस्ता भए तिनलाई सहज रूपमा एउटा चुनावी अभियानको सन्दर्भमा यी भए भन्ने कुरालाई महसुस गर्दै अबका दिनहरूमा जिल्लाको समृद्धि, जिल्लाको विकास र उन्नतिको निम्ति, प्रगतिको लागि हामीले हातीमालो गरेर जानुपर्छ, हामीले विकासको निम्ति साझेदारी गरेर जानुपर्छ, सहकार्य गरेर जानुपर्छ। त्यसको निम्ति म सबै साथीहरूलाई म अपिल पनि गर्न चाहन्छु र मेरो आफ्नो तर्फबाट, पार्टीको तर्फबाट, स्वयं मेरो आफ्नै तर्फबाट जिल्लाको विकास, उन्नति, प्रगतिको लागि निरन्तर सक्रिय रहने, निरन्तर लागि पर्ने म त्यो प्रतिबद्धता पनि जाहेर गर्दछु यस सन्दर्भमा। अब निर्वाचनमा यो परिणामले हामीलाई पनि केही सकारात्मक इनपुटहरू दिएछ।
जनतामा नियमित रूपमा एउटै मान्छे भइरहँदा अलि नयाँ टेस्ट गर्न पनि पाए हुन्थ्यो भन्ने स्वाभाविक मनस्थिति जनतामा हुने कुरा हुँदो रहेछ। हामी पटक पटक जितिराखेकाहरूलाई एउटै लेन्सबाट अलि सोसाइटीलाई हेर्ने लेन्स उस एउटै हुँदो रहेछ। मलाई लाग्छ यो परिणामले हामीलाई दुवै लेन्सबाट हेर्ने अवसर प्रदान गरेको छ। यस हिसाबले हामीलाई अलिक बढी पूर्ण बनाउँछ होला जस्तो लागेको छ, अलिक पूर्ण बनाउँछ होला भन्ने लागेको छ। जनतालाई पनि एउटै मान्छे एउटै अनुहार दोहोरी राख्दाखेरि अलि नयाँ अनुहारहरू पनि हेरौँ न त भनेर लाग्नु स्वाभाविक कुरा भयो। र त्यो पनि कम्पेरिजन गरेर हेर्ने अवसर चाहिँ मतदाताको लागि पनि यो सकारात्मक पक्ष नै हुन्छ होला भन्ने मलाई लागिरहेको छ। त्यसो गर्दाखेरि आगामी दिनहरूमा हामीलाई पनि जित जित जितबाट मात्र, त्यो लेन्सबाट मात्र समग्रलाई हेर्दा यो दुवै लेन्स प्रयोग गरेर हेर्ने त्यो परिस्थिति हाम्रो लागि पनि तयार भएको छ। मलाई लाग्छ जिल्लावासीको लागि पनि त्यो परिस्थिति तयार भएको छ, त्यसलाई अलि समग्रबाट हेर्ने। र यसले आगामी दिनहरूमा अझ हामी सबै पार्टी नेता कार्यकर्ताहरू र समग्र मतदाताहरूको बुझाइको स्तरलाई अझ परिपक्व बनाउनेछ आगामी दिनहरूमा, अझ बढी रियलिस्टिक बनाउनेछ, यथार्थपरक बनाउनेछ र अझ बढी उन्नत बनाउनेछ भन्ने मैले विश्वास लिएको छु। यस अर्थमा यो परिणामका तत्काल हेर्दा यसका सकारात्मक र नकारात्मक कुराहरू आफ्नो ठाउँमा होलान्, तर समग्रमा यसले जिल्लाको अन्डरस्ट्यान्डिङको लेभल भन्छ, बुझाइको स्तरलाई, हाम्रो राजनीतिक समझको स्तरलाई माथि उठाउनको लागि यसले त्यो ग्राउन्ड प्रदान गर्छ भन्ने मैले विश्वास लिएको छु। यस अर्थमा पनि यसलाई सहज ढङ्गले नै ग्रहण गर्नुपर्छ। मैले एकदम सहज ढङ्गले नै यसलाई ग्रहण गरेको छु। अहिले आज तपाईँहरूसँगको यो भेटघाटको मूलभूत अभिप्राय अहिले भर्खरै जिल्लाभरि तुरुन्तै पुगिहाल्न सक्ने अवस्था छैन। केही समय लगत्तै म सबै वार्डहरूमा एकपटक पुग्ने सोची पनि राखेको छु। म तपाईँहरू मार्फत नै सबै मित्रहरूलाई, सबै साथीहरू कहाँ यो पुगोस् भन्ने पनि चाहन्छु। र अहिले भर्खरै अब सबै चुनावबाट एउटा अभियानबाट फर्कनु भएको छ। मलाई लाग्छ हप्ता 10 दिन 15 दिन सबैका घरायसी व्यवहारहरू व्यवस्थापन गर्ने कुरा नै हप्ता 10 दिनको लागि अलि प्राथमिकताको विषय बनेको छ, किनकि सबै साथीहरूले हप्ता 10 दिनको समयलाई एकछिन आफ्नो व्यवहारिक कामका प्राथमिकताहरूलाई अलि थाती राखेर निर्वाचनमा नै सम्पूर्ण रूपले केन्द्रित भएर लाग्नुभएको थियो। उहाँहरूलाई हप्ता 10 दिन त्यसको व्यवस्थापन गर्नुपर्ने, त्यसलाई म्यानेज गर्नको लागि लाग्ने समय छ। अहिले भर्खर हामीले डिस्टर्ब धेरै नगरिहाल्ने सोचेका छौँ हप्ता 10 दिनलाई। त्यसपछि हामी वडा वडामा पनि पुग्नेछौँ। अहिले तपाईँहरू मार्फत सम्पूर्ण मतदाताहरूलाई सबैलाई धन्यवाद ज्ञापन गरौँ भन्ने पनि अभिप्राय थियो तपाईँहरूसँगको यो भेटघाटको मूलभूत अभिप्राय। र म तपाईँहरू पत्रकार साथीहरू, तपाईँहरू आउनुभयो, कम्तीमा पनि यति कुरा तपाईँहरू मार्फत राख्ने अवसर प्रदान दिनुभयो, उपलब्ध गराइदिनु भयो। म तपाईँहरू सबैलाई पनि फेरि एकपटक विशेष धन्यवाद भन्न चाहन्छु। अरू इन्फर्मल कुराहरू त हामी गर्दै जाउँला। मैले अहिले मेरो तर्फबाट यति नै कुरा राखेँ। हस् त, धन्यवाद।